नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोजसम्म 2 खर्ब 30 अर्ब 24 करोड विप्रेषण नेपाल भित्रिएको छ, जुन अघिल्लो आर्थिक वर्षको सोही महिनामा 2 खर्ब 42 अर्ब 17 करोड रहेको थियो। गत भदौमा विप्रेषण प्रवाह 19 महिनापछि पहिलो पटक घटेको थियो। चाडपर्वका कारण असोजमा विप्रेषण बढ्ने राष्ट्र बैंकको अपेक्षा थियो। 2074 फागुनमा भन्सारमा मूल्य कायम गरेपछि अनौपचारिक व्यापार नियन्त्रणमा आएको थियो। त्यसपछि हुन्डी जस्ता अनौपचारिक कारोबार पनि निरुत्साहित भए, जसको फलस्वरूप विप्रेषण बढेको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै अमेरिकी डलरको तुलनामा नेपाली मुद्रा सस्तो हुँदा पनि विप्रेषण बढेको छ। साथै विश्व अर्थतन्त्रमा पनि मन्दी आउँदाको असर पनि विप्रेषण आप्रवाहमा देखिएको छ। केन्द्रीय बैंकको तथ्याङ्कले मूल्य वृद्धि निरन्तर उकालो लाग्दै गएको देखाएको छ। चालु आर्थिक वर्षमा मुद्रास्फीति 6% भन्दा माथि नपुर्याउने लक्ष्य दिएको भए पनि पहिलो त्रैमासमा नै यो 6.21% पुगेको छ। केन्द्रीय बैंकका अनुसार खाद्य तथा पेय पदार्थ वस्तुको मूल्य अधिक मात्रामा बढेको छ। खाद्य तथा पेय पदार्थ मूल्य वृद्धि 7.04% र गैर खाद्य वस्तुको मूल्य वृद्धि 5.55% पुगेको छ। राष्ट्र बैंकले भारतमा मूल्य वृद्धि बढ्दा नेपालमा पनि त्यसको असर परेको बताएको छ। राष्ट्र बैंकका अनुसार काठमाडौँमा सबैभन्दा बढी वस्तुको भाव बढेको देखिन्छ। काठमाडौँ उपत्यकामा 8.14%, तराईमा 5.75%, पहाडमा 4.89% र हिमालमा 5.11% महँगी बढेको छ। मुलुकको आयातमा कमी आउँदा समग्र वैदेशिक व्यापारमा भने केही सुधार देखिएको छ। यस अवधिमा मुलुकको आयात 10.3%ले घटेको छ भने निर्यात 14.4%ले बढेको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा आयात 43.6%ले बढेर 3 खर्ब 73 अर्ब पुगेको थियो। चालु आर्थिक वर्षमा यो 33 अर्ब 64 करोडले घटी 3 खर्ब 34 अर्बमा रहेको छ। उता निर्यात 23 अर्ब 74 करोडबाट बढेर 27 अर्ब 17 करोड पुगेको छ। वैदेशिक लगानी र वैदेशिक ऋण बढेपछि शोधानन्तर स्थितिमा सुधार आएको छ। चालु आर्थिक वर्षको सुरुदेखि सुधार भएको शोधानन्तर स्थिति असोजमा पनि कायम रह्यो। देशबाट बाहिरिने रकमभन्दा भित्रिने रकम बढेपछि चालु आर्थिक वर्षको असोजसम्म शोधानन्तर स्थिति 14 अर्ब 43 करोडले बचतमा छ। अहिले 4 अर्ब रुपैयाँको हाराहारीमा वैदेशिक लगानी आएको छ। सरकारले पनि करिब 25 अर्ब रुपैयाँ वैदेशिक ऋण परिचालन गरिरहेको छ।